हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको फ्रिक्सन च्याप्टरबाट है, फ्रिक्सन च्याप्टरबाट चाहिँ इक्जाममा सोध्न सक्ने र पोखरा युनिभर्सिटीको चाहिँ ट्युटोरियलमा भएको क्वेसन चाहिँ सोल्भ गर्न गइरहेका छौँ। र क्वेसन आउने भनेको यस्तै खालको क्वेसन आउँछ, टु ब्लकवाला सिङ्गल ब्लकवाला चाहिँ हाम्रो क्वेसन आउँछ। सकभर थ्री ब्लकवाला चाहिँ क्वेसन सोधेको छैन, नआउला है। टु ब्लकवालासम्म चाहिँ क्वेसन आउँछ है त। टु ब्लकवालासम्म चाहिँ हामीले जान्नुपर्ने हुन्छ। ल, क्वेसन सोधेको छ हामीलाई, फिगर दिएको छ है, फिगर सहितको क्वेसन सोधेको छ। The coefficient of friction are, and the coefficient of friction are 0.4 and के के सोधेको हो, म्यु एस र म्यु के भनेको एउटा स्ट्याटिक हो, एउटा डाइनामिक भनेर हामीले दिएको छ। र कन्डिसनहरू चाहिँ हामी लगाउँछौँ बिट्विन the all surface, सबै सर्फेस यसमा भने पनि यसमा भने पनि सेम हो है। Determine the smallest force P, and the smallest force P required to start 30 kg block moving if cable AB is attached as shown. भनेको के हो भन्दाखेरिमा मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरिमा यो पी भन्ने फोर्स मिनिमम भ्यालु निकाल अरे, अनि जब कि बी भन्ने ब्लक चाहिँ जस्ट स्टार्ट टु मुभ होस्। भनेको मतलब यो कोफिसिएन्ट अफ फ्रिक्सन जुन लगाउँछौँ यसमा अब यो डाइनामिक अथवा यो जुन काइनेटिक दिएको छ यसको कामै छैन, हामीलाई स्ट्याटिक कन्डिसनकै लगाउनुपर्छ। अब जस्ट स्टार्ट टु मुभ भनेको पनि स्टार्ट हुने होइन क्या, स्टार्ट मुभ हुन खोज्ने हो भनेपछि त इक्विलिब्रियम कन्डिसन हो नि त। सबै इक्विलिब्रियम कन्डिसनले सोल्भ हुन्छ है एकदम। यो स्ट्याटिकमा गर्दैछौँ हामी, जब हामी पछाडि डाइनामिक पर्सन गर्छौँ त्यसपछि हामीलाई मुभ हुने कन्डिसन आउँछ, त्यसपछि हामीलाई काइनेटिक फ्रिक्सन फोर्सको आवश्यक पर्छ होइन, कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन। तर अहिले चाहिँ हाम्रो के स्ट्याटिक पढ्दैछौँ। यदि तपाईँ बुझ्नुहोस् कि इक्जाममा अगाडि अगाडि जस्तै वानको ए वानको बी यसरी आइदिएको छ भने यो स्ट्याटिकबाटै सोधेको हो, तैपनि चेक चाहिँ गर्नुहोस् स्ट्याटिकबाट हो कि डाइनामिकबाट हो। अब यसरी सोधेको छ भने त यो त स्ट्याटिक भइहाल्यो नि होइन, just start to move just require to move भनेर सोधेको छ भने यो स्ट्याटिकको क्वेसन हो है। अब कसरी सोल्भ गर्छौँ, जहिले पनि दुईवटा ब्लक दिएको छ भने माथि प्लेस गरेको ब्लकको काम पहिला गर्नुहोस्, त्यसपछि तलको ब्लकको काम गर्नुहोस्। माथि ब्लकको काम गरेपछि केही अननोन भ्यालु आउँछ, त्यसपछि तलको ब्लकको काम गर्नु सजिलो हुन्छ है। अब हेर्नु, सबैभन्दा पहिला दिएको छ 20 केजी ब्लक अनि अर्को 30 केजीको ब्लक एउटैमा राखेको छ। 30 केजीको ब्लकमाथि 20 केजीको ब्लक राखेको छ र त्यो दुईटालाई हेर्नु त एउटा पुल्ली होइन, एउटा केबल भनौँ, यहाँदेखि यहाँसम्म यो केबल यो दुईटालाई अट्याच गरेर राखेको छ। अब पी भन्ने फोर्स तपाईँले यहाँबाट यसरी लगाउनु पर्यो कि जब कि यो बी भन्ने block just start to move होस् तर मुभ नहोस् है। अब चाहिँ हामी फ्री डायग्राम बनाउँछौँ यति बुझिसकेपछि। अब we have to find the minimum value of force, minimum value of force निकाल्नुपर्ने छ। त्यसको लागि हामी के हो त्यो हामी अब फ्री डायग्रामबाट बुझ्छौँ है त। फ्री डायग्राम ए को लागि फ्री डायग्राम बनाऊँ। यसको फ्री डायग्राम बनाउँदै गर्दाखेरि जहिले पनि हेर्नु त वेट तलतिर लाग्छ, वेटलाई तलतिर देखाइदिनुहोस्। यो वेट भनेको 20 केजी हो, 20 केजी इन्टु 9.81 गर्नु पऱ्यो होइन, 81 गऱ्यो भने यो न्युटनमा जाने हो। डब्लु तलतिर लाग्यो, डब्लु तलतिर लाग्छ भनेपछि हेर्नु त यो सर्फेससँग 90 डिग्री हुने गरी जहिले पनि नर्मल रियाक्सन लाग्छ। नर्मल रियाक्सन चाहिँ 90 डिग्री नै हुनु पऱ्यो, सर्फेससँग 90 डिग्री हुनु पऱ्यो, माथितिर देखाउनु पऱ्यो। अनि अब हेर्नु त टेन्सन यतातिर, टेन्सन त यतातिर लाग्ने भइहाल्यो नै होइन, टेन्सन यतातिर नै लाग्छ, दुइटैको लागि टेन्सन लाग्ने भनेको यतातिर हो है। टेन्सन यतातिर देखाउनै पऱ्यो, टेन्सन त यतातिर लाग्दैन नि त, टेन्सन यतातिर देखाउनु पऱ्यो। अब टेन्सन यतातिर देखाउनु भन्नुको मतलब हेर्नु त यो ब्लकलाई तपाईँले यतातिर तान्न खोज्नुभयो भने यो पनि त यतातिर आउँछ कि आउँदैन, यो पनि यतातिर जाने हो कि होइन भन्नु त। यो ब्लकलाई तपाईँले तान्नुभयो भने एउटै डोरी हो भनेपछि ब्लक यो माथिको ब्लक पनि त जानु पऱ्यो नि सँगसँगै, हो कि होइन। यसलाई तान्नुभयो भने सँगसँगै जाला नजाला, त्यो सँगसँगै गयो भने फ्रिक्सन फोर्स नआउला, तर सँगसँगै यो ब्लकलाई तान्दाखेरि यो ब्लक यो बिचमा रिलेटिभ मोसन भइदियो भने त यसमा त हाम्रो के हुन्छ भन्नु त, फ्रिक्सन फोर्स आउँछ कि आउँदैन हो। त्यो फ्रिक्सन फोर्स भनेको एफआर हो। त्यसको मोसन यता हुन्छ भने यो रिलेटिभ मोसन होस् कि नहोस्, सँगै जाओस् जे जाओस्, हामीलाई त्योसँग सरोकार नगर्नुहोस् है। यो मोसन यतातिर हुन्छ भने यहाँ बिचमा फ्रिक्सन फोर्स यतातिर देखाइदिनुहोस्, आँखा चिम्लेर देखाइदिनुहोस्, फ्रिक्सन फोर्स यतातिर देखाउनु पऱ्यो। अब यति देखाइदिनु भयो भने त एउटा काम सक्यो। अब यहाँ बिर्सिदिनुहोस्, अब सबै काम हाम्रो के आयो, इक्विलिब्रियम कन्डिसन। अब एक एप्लाई इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम कन्डिसनलाई के भन्छ, समेसन एफ इक्वल टु 0, माथि जानेलाई पोजिटिभ भनिदिनुहोस्। समेसन एफ इक्वल टु 0 गर्नुभयो भने सिधै आर वानको भ्यालु त आँखा चिम्लेर डब्लुको भ्यालु बराबर हुन्छ हो कि होइन। डब्लु भनेको 20 इन्टु 9.81, 20 इन्टु 9.81 आरको भ्यालु आइहाल्यो, आयो। अब हेर्नु त टी इक्वल टु एफआर भयो कि भएन। कन्डिसन इक्विलिब्रियम छ भने चाहिँ राइट साइडको इक्वल टु लेफ्ट साइडको, माथिको इक्वल टु तलको भन्न मिल्यो नि त। समेसन एफएक्स उता जानेलाई पोजिटिभ भन्नु, जता जानेलाई पोजिटिभ भन्यो भने हुन्छ। यो हाम्रो साइन कन्भेन्सन हाम्रो फलो गर्ने जेनरली डेलीको रुटिन हो, त्यही भएर डेली नियम हो नि त, त्यही भएर हामी जेनरली पोजिटिभ डाइरेक्सनलाई पोजिटिभ चाहिँ हामी राइट साइडकोलाई पोजिटिभ मान्छौँ। भनेपछि एफआर इक्वल टु टी हुने भयो। अब टी एफआर भनेको के हो? म्युआर हो कि होइन? एफआर भनेको म्युआर हो। म्यु चाहिँ अब एस हुने भयो, स्ट्याटिक हुने भयो है। हामीलाई क्वेसनले दिएको छ नि, स्ट्याटिकवाला लिनु पऱ्यो, यो के लिनु भएन, किनभने हाम्रो अब्जेक्ट बडी भनेको मोसनमा गइसकेको छैन, स्ट्याटिकमै छ है। T equal to mu SR. अब आरको भ्यालु त हामीले निकाल्यौँ कि निकाल्यौँ? यही हो नि त, यो आर नै हो है। यसको लागि माथिको लागि मात्रै हेर्दैछौँ नि त, यो ब्लकको लागि आर भनेको दिएको छ। भनेपछि त्यो डोरीमा लाग्ने जुन केबल छ त्यसमा लाग्ने टेन्सनको भ्यालु हामीलाई आयो 78.48 न्युटन। अब हामीलाई टेन्सन आइसक्यो। अब नेक्स्ट ब्लक हेर्नु पऱ्यो होइन। यो ब्लकबाट केही अननोन भ्यालु निकाल्यौँ, अब नेक्स्ट ब्लक हेर्छौँ। नेक्स्ट ब्लकबाट हामी अरू हामीलाई चाहिएको भ्यालु निकाल्छौँ है त। पीको भ्यालु चाहिएको छ भने पीको भ्यालु निकाल्छौँ। अब फ्री डायग्राम ब्लक बीमा हेरौँ। ब्लक बीको फ्री डायग्राम पनि सेम हुने हो त। अब वेट तलतिर लाग्छ, यसको W1 तलतिर लाग्छ, अब W1 plus W2, यो जहिले पनि W1 plus W2 हुँदैन है। अहिले के भएको छ भन्दाखेरिमा दुइटै हेर्नु त, यसमा कुनै पनि इन्क्लाइन फोर्सले यसलाई माथितिर तलतिर कतै तानेको छैन नि त, त्यही भएर W1 plus W2 गर्न मिल्यो। तर म भन्छु तपाईँले W1 W2 यसलाई W2 भनेको छौँ भने यसलाई त W2 भनेको छ भने यसमा तपाईँले अहिले पो W1 plus W2 गर्न मिल्यो, तर यो बानी बसाल्नुहोस् कि R1 लेख्ने बानी बसाल्नुहोस् है जहिले पनि है। अहिले यो केसमा मात्र W1 लेख्न मिल्यो किनभने यो यसमा लागेको सबै तलतिरै लाग्ने हो। तर कहिलेकाहीँ यसलाई इन्क्लाइनले माथितिर तानिदियो भने यसको सबै यो 20 केजी नै तलतिर जाने होइन, केही न केही भाग माथितिर लगेको हुन्छ उसले, यसको रिजल्टेन्ट चाहिँ जाने हो तलतिर है, यसको नेट फोर्स जाने हो। नेट फोर्स भनेको यो 20, अब यसलाई न्युटनमा लेख्दाखेरि केही आउला, त्यसलाई हामीले माथितिर लागेको फोर्स घटाइसकेपछि मात्र जति आउँछ त्यति लिनु पऱ्यो। अहिले हेर्नु त यो डब्लु बराबर नै आर होला क्या, हेर्नु त डब्लुको भ्यालु कति थियो हाम्रो 20 इन्टु 9.81 गर्दाखेरि जति आउँछ यति नै आर हुने भयो क्या। त्यही भएर यसमा चाहिँ जहिले पनि प्लस R1 गर्ने कोसिस गर्नुहोला है। यही ट्राई गर्नुभयो भने पछिसम्म काम लाग्ला। फेरि W1 जहिले पनि W1 plus W2 गर्नुभयो भने माथितिर लाग्ने माथिको पनि सँगै जोडिदिनु भयो भने कहिलेकाहीँ माथितिर पछि हामी यस्तो केसहरू त हामीले गरि पनि सकेको छौँ र पछि पनि गर्छौँ। त्यही भएर जहिले पनि W2 भनेको यो 30 इन्टु 9.81 प्लस हाम्रो त्यो माथिबाट आएको R1 चाहिँ गरिदिनु होला है त। ल यति गर्नुभयो भने मिस्टेक हुने चान्स हुँदैन। अनि फोर्स लेफ्ट साइडमा लागेको छ, हो कि होइन, लेफ्ट साइडमा लागेको छ। अब फोर्स लेफ्ट साइडमा लागेको छ भने चाहिँ फ्रिक्सन फोर्स यो सर्फेस, यहाँ पनि सर्फेस छ, यो सर्फेससँग फ्रिक्सन फोर्स एउटा FR2 भने त राइट साइडमा जान्छ, सँगै यो यसमा टेन्सन छ कि छैन, यो टेन्सन छ, टेन्सन पनि राइट साइडमा गयो। अब माथिको सर्फेस, माथिको जुन ब्लक छ अहिले यो ब्लकको लागि यो सर्फेस जस्तो काम गर्छ भनेपछि यसमा पनि फ्रिक्सन फोर्स हेर्नु त यो यता आइरहेको छ भनेपछि फ्रिक्सन फोर्स उता जानु पऱ्यो, माथि पनि देखाउनु पऱ्यो। FR1 माथि जति यो ब्लकलाई लिँदाखेरि FR1 जति आएको थियो यसको लागि पनि FR1 हुने त्यति नै हो, तर डिरेक्सन मात्र दुइटैको रिभर्स हुने हो है। अब कन्डिसन अफ इक्विलिब्रियम लगाइदिउँ, समेसन एफआई इक्वल टु 0, माथि जानलाई पोजिटिभ भनिदिउँ, भनेको R2 equal to W1 plus W2 हुने भयो, हो कि होइन। W1 plus यो दुइटैलाई जोडिदिनुहोस्, 30 इन्टु 20 भनेको 50, 50 इन्टु 9.81 गर्दाखेरि जति आउँछ हाम्रो R2 को भ्यालु हुने भयो है। यो सजिलो छ। त्यसपछि summation of FX equal to 0 गरिदिनुहोस्, भनेको राइट साइडमा गएकोलाई पोजिटिभ भनिदिनुहोस्, यो भनेको पी लेफ्ट साइडमा आउने इक्वल टु राइट साइडमा आउने त हो नि होइन। यो भनेको P minus T minus FR1 minus FR2 equal to 0 गर्दाखेरि जति आउँछ फेरि यो पी इक्वल टु हुने त्यही त हो नि, T1 plus FR1 plus FR2 भयो कि भएन, भयो। भनेपछि चाहिएकै पी हो नि त, पी नै चाहिएको हो, टीको भ्यालु आइसकेको छ। FR1 भनेको फर्मुला के हो, एफआरको फर्मुला जहिले पनि म्युआर हो कि होइन, म्युआर हो। अब R1को लागि म्यु R1 हुने भयो, माथि यो सर्फेसमा लाग्ने त म्यु R1 हो नि त, mu R1 plus mu R2, ल म्यु R2 है। त्यसपछि अब हाम्रो भ्यालु मात्र हो राख्ने। अब त्यसपछि हामी अननोन भ्यालु नै पी हो नि त, पीको भ्यालु आइहाल्छ है। 78.48 plus mu 0.4 common लिँदा हुन्छ होइन, सबैको लागि म्युको भ्यालु सेम हो। R1 plus R2, R1को value पनि हामीले निकालिसकेको छौँ, छ कि छैन, R1को भ्यालु निकालिसकेको छौँ, R2को भ्यालु पनि निकालिसकेको छौँ। जस्ट लिएर राखिदिनुहोस्, पीको भ्यालु आयो, पीको भ्यालु 353.16 न्युटन आयो, which is minimum force that required to move the block B. यो ब्लक बीलाई मुभ गर्नको लागि आवश्यक पर्ने भ्यालु अफ पी भनेको चाहिँ 353.16 न्युटन रहेछ भनेर चाहिँ हाम्रो कन्क्लुजन भयो है त। बुझ्नुभयो है, टु ब्लकको लागि बुझ्नुभयो। अब यस्तै कन्सेप्ट तपाईँले राम्रोसँग बुझ्नु भएको छ भने चाहिँ हाम्रो अब अर्को प्रब्लम छ, त्यो प्रब्लम पनि सोल्भ गर्छौँ है त। यसै गरी हाम्रो ट्युटोरियलमै भएको क्वेसन 10 नम्बरको होइन, यस्तो खालको क्वेसन चाहिँ सोध्न सक्ने क्वेसन है, एकदम यहीँभित्रको क्वेसन हो होइन, सोध्ने कुनै रिपिट होला कुनै नहोला, तर यस्तो खालको क्वेसन तपाईँले राम्रोसँग गर्न सक्नुभयो भने क्वेसन चाहिँ तपाईँको फ्रिक्सनबाट चाहिँ खेर जाँदैन है त। हेर 10 नम्बरमा सोधेको छ हामीलाई, what Should be the value of angle. यो एङ्गलको भ्यालु निकाल। क्वेसन यो फिगर त दिएको छ नि त हामीलाई होइन, फिगर दिएको छ भने चाहिँ एङ्गलको भ्यालु निकाल। So that the motion of 90 newton block impends down the plane. यो हेर्नु, यो थिटाको भ्यालु कति हुनु पर्यो जब कि अब हाम्रो जुन 30 न्युटनको छ यसलाई त हामीलाई केबलले एउटा टाइट गरेर राखेको छ, यो त तल जाने कुरो आएन। यो 90 न्युटनको जुन एउटा ब्लक छ त्यो ब्लक चाहिँ तल डाउनवर्ड इम्पेन्ड हुन खोज्छ, जाँदैन जान चाहिँ है। इम्पेन्ड्स भनेको पनि just start to move down भनेको हो कि स्लाइड डाउन भनेको हो। भनेपछि यो पनि अहिले त तल जाँदैन, तर थिटाको भ्यालु अब कति हुँदाखेरि चाहिँ जान खोज्छ, जस्ट जान खोज्छ क्या। म्याक्सिमम् भ्यालु अफ थिटा कति हुन्छ जब कि त्यो बडी 90 न्युटनको बडी चाहिँ तलतिर जान खोज्छ, तर अब थिटाको भ्यालु अलिकति पनि त्यहाँभन्दा बढी भइदियो भने चाहिँ जान्छ नै, तर त्यहाँसम्म चाहिँ जान खोज्छ क्या है। त्यो म्याक्सिमम् भ्यालु अफ थिटा निकाल भनेको हो। अनि the coefficient of friction for all सर्फेसको लागि कोफिसियन्ट अफ फ्रिक्सन 1/3 भनेको छ, 1/3 भनेको नै 0.33 दिएको है। ल यो फिगर बुझ्नुभयो सबैभन्दा पहिला, यो फिगर बुझ्नु भएको छ भने अब हेर्नु त यही फिगर अनुसार हामी न्युमेरिकल गर्छौँ है त। ल अब चाहिँ हेरौँ, मैले फिगर चाहिँ यसमा मैले फिगर बनाइदिएको छु। अब यसलाई जस्ट हामीले के गर्ने त, इक्विलिब्रियम कन्डिसन त लगाउनै पऱ्यो होइन, जस्ट जाँदैन है, यो डाउन चाहिँ जाँदैन। जहिले पनि यो फ्रिक्सनबाट न्युमेरिकल गर्दाखेरि कन्फ्युज नहुनुहोस् कि just start to move, just start to down, just start to यसरी सोधेको छ भने चाहिँ जस्ट इम्पेन्डेन्ट यसरी सोधेको छ भने जहिले पनि इक्विलिब्रियम कन्डिसन लाग्छ है। अब हेर्नु त फ्रम फिगरबाट हेरौँ। अब हामी यो फिगरमा हेर्नु त, पहिलो जहिले पनि हामीले लिँदाखेरि के भन्यौँ, माथि जुन ब्लक छ त्यो ब्लकलाई पहिला काम गर्ने, त्यो ब्लकलाई लिएर। अब यो ब्लकलाई लिएर काम गर्नुहुन्छ भने यसलाई टेन्सन यतातिर लाग्छ कि लाग्दैन? अब यसको फ्री बडी डायग्राम बनाइदिनुहोस् त। यसको वेट जहिले पनि तलतिर आउँछ होइन, 30 न्युटन तलतिर आउँछ। अनि यसमा जुन छ यो टेन्सन यतातिर लाग्छ, यो सर्फेससँग प्यारलल हुन्छ भनेपछि यसमा जुन लाग्छ यो R1 यतातिर लाग्छ है। अब हामीले यसमा के गर्छौँ भन्दाखेरिमा हामीले जेनरली एक्सिस होरिजेन्टल भर्टिकल लिएको छौँ भन्छ भने अब चाहिँ हाम्रो एक्सिस चाहिँ थोरै चेन्ज गरिदिन्छौँ क्या, यो प्लेनसँगकै प्यारलल एक्सिस बनाइदिन्छौँ, यो प्लेनलाई चाहिँ एउटा एक्सिस बनाइदिन्छौँ एक्स एक्सिस भनेर। अनि यो नर्मल, योसँग त नर्मल हुने जुन यो रियाक्सन लाग्छ नि, नर्मल रियाक्सन, त्यो त 90 डिग्री हुने गरेर लाग्छ नि त, यो 90 डिग्री हुने गरेर लाग्छ भनेपछि यो 90 डिग्री हुन्छ भनेपछि अब यसैलाई नै एक्सिस भनिदिन्छौँ क्या, दुईवटा एक्सिस बिचको एङ्गल त 90 डिग्री हुन्छ नि त, यो पनि 90 डिग्री भइसकेको छ भनेपछि यसैलाई नै एक्सिस भनिदिन्छौँ, बुझ्नुभयो नि। यसैलाई एक्सिस भनिदिन्छौँ भनेपछि यसलाई यसो प्रड्युस गर्छौँ, यो आर भन्ने यसो यतातिर जान्छ। अब यो 30 डिग्री छ नि, के अरे 30 न्युटनको जुन वेट लागेको छ नि यो, यसलाई पनि हामी दुई भागमा रिजोल्भ गर्छौँ है। अब यो एङ्गल कति, यो एङ्गल थाहा छैन, निकाल्नुपर्ने यही हो थिटा भनेपछि यता कति जाने हो थिटातिर, 30 कस थिटा, यता चाहिँ 30 साइन थिटा। यति बुझ्नुभयो नि। अब यसमा लेखेको कुरा त्यही हो है। अब हामीले जस्ट के गर्यौँ, एक्सिसलाई पनि चेन्ज गरिदियौँ है, त्यति मात्र। अब इक्विलिब्रियम कन्डिसन लगाइदियौँ, इक्विलिब्रियम। अब एक्सिस चेन्ज गरिसकेपछि हेर्नु त, अब एउटालाई एक्स एउटालाई वाइ, जसलाई जे माने पनि हुन्छ है, जसलाई जे माने पनि हुन्छ। अब हामी एउटालाई एक्स मान्छौँ एउटालाई वाइ मान्छौँ, दुईवटा बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ। Summation of Fx equal to 0 गरिदिनु। ल अहिले हामीले के गरौँ, यसलाई एक्स मानिदिउँ, जसलाई जे माने पनि हुन्छ भने नि मैले यसलाई एक्स मानिदिनुहोस्, यो एक्सलाई एक्स भनेर मानिदिनुहोस्, यसलाई वाइ मानिदिनुहोस्। भनेपछि अब हेर्नु यो पोइन्टबाट जहिले पनि यो साइडमा गएको फोर्सलाई अब पोजिटिभ भनिदिनुहोस्, यो साइडमा गएको फोर्स पोजिटिभ हो भने 30 cos theta minus R1 हुने भयो नि त, यहाँभन्दा माथि गएकोलाई नेगेटिभ भनिदिने भने यसलाई why axis यसलाई एक्स एक्सिस भन्यो भने फरक पर्दैन है, अहिले जुन एक्सिसलाई जे भन्यो भने फरक पर्दैन। भनेपछि यहाँभन्दा तल गएको पोजिटिभ हुने भयो, 30 cos theta minus R1 गरिदिनु भयो भने हेर्नु त एउटा पोजिटिभ एउटा नेगेटिभ छ, अनि राइट साइडमा जाँदाखेरि R1 equal to 30 cos theta, यसलाई इक्वेसन I भन्नु। अब हाम्रो त्यसै गरी हाम्रो अर्को इक्विलिब्रियम कन्डिसन छ समेसन एफ इक्वल टु 0। हामीले के गर्यौँ, यो यसको डिरेक्सन पनि देखाइदिउँ है, यसरी देखाउनु भयो भने सजिलो हुन्छ। यता गएकोलाई पोजिटिभ भन्यौँ, अब समेसन एफआईलाई चाहिँ यता गएकोलाई चाहिँ पोजिटिभ बनाउँला है, यसरी डिरेक्सन पनि देखाउनु पऱ्यो। अब summation FY equal to 0 गर्दाखेरि टी भन्ने फोर्स पोजिटिभ भयो होइन, टेन्सन पोजिटिभ। अब यता हाम्रो अहिले के छ, इक्विलिब्रियम कन्डिसनमा छ नि त, इक्विलिब्रियम कन्डिसन छ भनेपछि यता लागेको जति छ त्यति नै यताको हुने भयो, भनेपछि यताको सिधै इक्वल टु यताको गर्न मिल्यो। हुन त यताको माइनस यताको इक्वल टु 0 हो नि त, तर यताको इक्वल टु यताको डाइरेक्ट गर्नुभयो भने एक स्टेप जम्प पनि भयो होइन। T equal to 30 sine theta plus FR। अब हामीलाई निकाल्नुपर्ने छ यहाँ टेन्सनको भ्यालु पनि निकाल्नुपर्ने छ भनेपछि T equal to 30 sine थिटाको value थाहा छैन हामीलाई, एफआर भनेको म्यु R1 हो नि त, अहिले R1 को लागि काम गर्दैछौँ, ब्लक ए को लागि म्यु R1। अब 30 साइन थिटा प्लस म्युको भ्यालु हामीलाई दिएको छ 1/3 भनेर दिएको छ, तर R1को भ्यालु कति छ ल भन्दा R1को भ्यालु त हामीलाई निकालेको छ नि त माथिबाट, R1 भनेको 30 cos theta, 30 cos theta लेखिदिनु पऱ्यो है त, 30 cos theta। अब यसले यसलाई सिधै मल्टिप्लाई डिभाइड गऱ्यो भने हाम्रो कति भयो, 10 भइहाल्यो है।
अब यो 3ले 30लाई डिभाइड गर्नुभयो भने टेन हुने भयो, tan cos theta equal to, यसलाई इक्वेसन अब सेकेन्ड भनौँ। हाम्रो दुईवटा इक्वेसन आइसक्यो है, दुईवटा इक्वेसन आइसक्यो र फर्स्ट इक्वेसनलाई युज गरेर हामीले सेकेन्ड इक्वेसन निकालिसक्यौँ र यहाँबाट पनि हामीलाई कुनै पनि भ्यालु आएन भनेपछि अब हाम्रो अर्को ब्लकलाई युज गर्नु पऱ्यो। अब हाम्रो सेकेन्ड ब्लकलाई पनि फ्री बडी डायग्राम बनाउनु पऱ्यो। यसको फ्री बडी डायग्राम बनाउँदाखेरि कस्तो हुन्छ ल हेर्नु त। यसको फ्री बडी डायग्राम ब्लक बीलाई हेरौँ है। वेट जहिले पनि डाउनवर्ड लाग्यो, 90 डिग्री दिएको छ र यसबाट हामीलाई अब यहाँ यो जहिले पनि इम्पोर्ट डाउनवर्ड खस्न खसिरहेको छ भनेपछि यतातिर हाम्रो के आउने भयो, फ्रिक्सन फोर्स जहिले पनि माथितिर जाने भयो होइन, फ्रिक्सन फोर्स माथितिर जाने भयो। यसको लागि फ्रिक्सन फोर्स भनेको FR2 भन्छौँ, एउटा माथि लाग्ने भयो फ्रिक्सन फोर्स होइन, यसको यो सर्फेसमा पनि लाग्छ नि त। यो ब्लकको लागि चाहिँ सर्फेसको काम गर्छ भनेपछि FR1 अर्को आउने भयो, FR1 होइन त। अब मुभ यतातिर भइरहेछ नि त, मुभ यतातिर हुन खोजिरहेछ भनेपछि अब यसलाई पनि हामीले यतातिर हाम्रो के लाग्छ, R2 लाग्ने भयो हो कि होइन, यतातिर R2 लाग्ने भयो। त्यसपछि अब यसलाई पनि हामीले रिजल्भ गर्नु पर्यो। यो एङ्गल अननोन छ, यसलाई थिटा भनेर भनिहालौँ। अब हेर्नु त यो थिटा छ भने चाहिँ 90 90 है, 90 कस थिटा यतातिर आउने भनेको कति, 90 साइन थिटा होइन, यति भयो। अब हाम्रो अरू कुनै छुट्यो त, अरू कुनै छैन त, कुनै छैन नि त, अब यति नै हो। अब यसलाई रिजल्भ गरिसक्यौँ। अब फेरि हाम्रो यसको लागि पनि एक्सिस भनेको त्यही हुने भयो, इन्क्लाइन्ड एक्सिस भयो अब है। अब इन्क्लाइन्ड एक्सिस भयो, हामीले जसलाई एक्स जसलाई वाइ भन्यो भने फरक पर्दैन। अब हामीले लगाउनु पर्ने फेरि त्यही हो नि त, इक्विलिब्रियम कन्डिसन लगाउनु पऱ्यो। इक्विलिब्रियम कन्डिसनबाट अननोन भ्यालु आउँछ। अब त्यसपछि दुईवटा इक्वेसन बन्छ होइन, यहाँबाट टी इक्वल टु गऱ्यौँ, अर्कोबाट पनि टी इक्वल टु गरेर ल्याइदियो भने दुइटालाई इक्वल गऱ्यो भने हाम्रो भ्यालु आइहाल्छ। जसरी हुन्छ हामीले भ्यालु निकाल्नु छ थिटाको भ्यालु है। अब यो हामीले equilibrium condition summation Fx equal to 0, summation Fy equal to 0। अब समेसन एफवाई इक्वल टु 0 गरौँ ल। वाइ कसलाई मानेको छ हेर्नु त, यो डिरेक्सनलाई वाइ मानेको छ नि, यो भनेको ओ 0 0 पोइन्ट जस्तो सम्झिनुहोस्। यहाँबाट यता गयो भने why positive, तल आयो भने why negative, x माथि गयो पोजिटिभ, तल आए नेगेटिभ। कुनै एउटा साइन कन्भेन्सन चाहिँ हामीले फलो गर्नु पऱ्यो है। अब एफवाई इक्वल टु 0 हामीले के गर्छौँ जेनरली हेर्नु त, यता गएकोलाई पोजिटिभ भन्छौँ है, होरिजेन्टल होइन है, यो इन्क्लाइन्ड हो। यता गएकोलाई पोजिटिभ भन्छौँ भने के भयो, R2 गएको छ नि त, के के गएको छ उता हेर्नु त। यता अहिले हामीले वाइ कसलाई मान्यौँ, समेसन एफएक्स हो नि त यो, त्यही भएर यता भएको है। समेसन एफएक्स इक्वल टु चाहिँ 0, पहिला समेसन एफएक्स जसलाई गरे पनि भयो, अहिले हामीले यहाँ लेखेको चाहिँ समेसन एफएक्सको कुरा छ, त्यही भएर समेसन एफएक्स भनेको R2 यहाँभन्दा माथि गयो भनेपछि R2 positive भयो होइन, R2 positive भयो, अथवा यहाँभन्दा जसलाई मान्यो भने भयो, यसलाई नै यताकोलाई पोजिटिभ मान्छु भन्नुभयो भने पनि भयो। ल यो माइनस यो इक्वल टु 0 गर्नुभयो भने यो उता जाँदाखेरि फेरि पोजिटिभ होइन हो नि त, त्यही भएर R2। अब यति सम्झिनुहोस् कि हाम्रो स्ट्याटिक छ भने चाहिँ यहाँभन्दा उताको वाइ लिँदाखेरि यहाँभन्दा उताको इक्वल टु यहाँभन्दा यताको, एक्स लिँदाखेरि यहाँभन्दा यताको इक्वल टु यहाँभन्दा उताको, किनभने बडी के छ इक्विलिब्रियममा छ भनेपछि हाम्रो R2 equal to 90 cos theta plus R1, R2 equal to R1 plus 90 cos theta यति आयो है। अब यहाँबाट कुन भ्यालु छ हामीलाई थाहा भएको, जस्तै R1को भ्यालु हामीले निकालेका छौँ होला नि कतै, R1को भ्यालु हेर्नु त हामीले निकालिसकेका हुन्छ क्या माथिबाट कतै है। यो मैले यो भनेको भएन, यो R1 चाहिँ कसरी लेख्ने, यो R1 भनेको जहिले पनि माथिबाट लाग्ने नर्मल रियाक्सन जति थियो माथिको अब्जेक्टको, यो R1 लेख्ने चाहिँ धेरैले झुक्किराखेको हुन्छ यस्तो अन्त यो अब्जेक्टमा लाग्ने जुन यसमा लागेको थियो नि यो R1, यो R1 नै हाम्रो अब यो सर्फेसमा लागेको टोटल नेट फोर्स कति थियो त, नेट फोर्स भनेको त्यसको डब्लु थियो, तर डब्लुलाई के भनेको थियो माथि R1ले पनि माथितिर तानेको थियो नि त होइन। यो डब्लुको एउटा कम्पोनेन्ट मात्र लागेको थियो क्या यसमा होइन, यो सर्फेसमा हेर्नु त यहीँ हो नि त, यो सर्फेसमा यो डब्लुको एउटा कम्पोनेन्ट मात्र लाग्छ क्या, यो सर्फेसमा यो डब्लुको यो कम्पोनेन्ट मात्र लागेको हो कि होइन, यो कम्पोनेन्ट मात्र हो नि त। त्यही भएर माथि यो लिँदाखेरि पनि अब यहाँ लिँदाखेरि प्लस जुन R1 गर्छौँ नि यो कम्पोनेन्ट मात्र लिने हो क्या, अर्को कम्पोनेन्ट त यतातिर लागेको हो नि त, यतातिर लागेको कम्पोनेन्टले त यो सर्फेसलाई केही असर गर्दैन नि त। यो सर्फेसमा लागेको नेट यो सर्फेससँग 90 डिग्री हुने गरी लागेको फोर्स लिने हो क्या जहिले पनि, यो सर्फेससँग लागेको 90 डिग्री हुने गरी लागेको फोर्स भनेको यो कम्पोनेन्ट मात्र हो। त्यो कम्पोनेन्ट भनेको हेर्नु त यो कम्पोनेन्ट कति थियो माथि रिजल्भ गर्दाखेरि 30 कस थिटा थियो नि त, त्यही 30 कस थिटा हो कि होइन, यही 30 कस थिटा भनेकै R1 हो कि होइन, यही R1 लिने हो क्या अब है। त्यही भएर यसमा चाहिँ पनि हामीले R1 त्यो लेखेको, यो R1 भनेको हेर्नु त, यो R1 भनेकै 30 कस थिटा भन्ने हो नि त, यो सर्फेससँग 90 डिग्री हुने गरी जति लागेको छ त्यही हो कि नर्मल रियाक्सन भनेको आएकै त्यही थियो नि त, 30 कस थिटा, 30 कस थिटा है, त्यही 30 कस थिटा यहाँ लेखिदिनु पर्यो। अब समेसन एफवाई यही यति यो 30 cos theta plus 90 cos theta गर्नुभयो भने यसको पनि भ्यालु आउँछ होइन, यो जोड्न मिलिहाल्यो होइन, सेम छ 120 कस थिटा। यसलाई क्वेसन थर्ड भनौँ। अब समेसन एफवाई इक्वल टु 0, अब समेसन एफवाई इक्वल टु हेर्नु त यहाँभन्दा यता गएकोलाई पोजिटिभ, यता आएकोलाई नेगेटिभ गरिदिउँ। समेसन एफवाई इक्वल टु 0 गर्दाखेरि FR1 plus FR2 यो इक्वल टु यो गर्नु पऱ्यो, यता त एउटा मात्र छ नि त 90 साइन थिटा भनेको 90 साइन थिटा। अब FR1 भनेको फर्मुला के हो, mu R1 plus FR2 भनेको म्यु R2 होइन, इक्वल टु 90 साइन थिटा हो कि होइन। अब हेर्नु यहाँ म्यु दुइटैको लागि सेम छ भनेपछि म्यु कमन ल्याइदियो, अनि R1 को भ्यालु हामीले माथि निकालिसकेको छौँ, एकचोटि निकालिसकेको छौँ, यो भ्यालु राख्नु पायो 30 cos theta plus FR2। अब यहाँ R2 भनेको भर्खरै निकाल्यौँ 120 कस थिटा राखिदिउँ, 120 cos theta equal to 90 sine theta. अब म्युको भ्यालु त हामीलाई दिएको छ होइन, म्युको भ्यालु उता लिएर डिभाइडमा हुन्छ, म्युको भ्यालु राखौँला। अब यो त के भयो, जोड्न मिल्यो नि त, फेरि यो र यो जोड्न मिल्यो, 120 प्लस 30 भनेको 150 cos theta equal to 90 sine theta हेर्नु त। अब त यसलाई दायाँ बायाँ यताउति गऱ्यो भने हाम्रो थिटा आउनुहुन्छ आइहाल्छ। म्युको भ्यालु पनि दिएको छ, म्युको भ्यालु राखौँ होइन। अब यहाँ साइन थिटा छ, यहाँ कस थिटा छ भने यसलाई लिएर यता डिभाइड गऱ्यो भने टेन थिटा आउँछ, टेन थिटा बनाउनु भयो भने सजिलो हुन्छ, कट थिटा बनायो भने समस्या चाहिँ हुँदैन, तर क्यालकुलेटरमा हान्न सजिलो हुन्छ है। जस्तै अब 150 छँदैछ, यसलाई डिभाइड, यसले के हुन्छ, यसलाई चाहिँ मल्टिप्लाई हुन्छ नि त तल छ भनेपछि 9 इन्टु 3 270। अब यसले यसलाई गरेर डिभाइड हुन्छ ओके, यो जिरोले यो जिरो काटिहाल्न मिलिहाल्यो, 15 डिभाइड 27 टेन थिटा, यसले यो यसलाई गएर डिभाइड हुन्छ है, अनि यो चाहिँ यहाँ आएर डिभाइड हुन्छ। थिटा इक्वल टु कति आयो हाम्रो, यसलाई टेन इन्भर्स गर्ने हो भने चाहिँ 29.05 डिग्री हाम्रो थिटाको भ्यालु आयो है। बुझ्नुभयो है थिटाको भ्यालु कसरी निकालेको, हामीलाई चाहिएकै यही थियो नि त। यो थिटाको भ्यालु चाहिँ कति हुँदाखेरि चाहिँ यो 90 डिग्रीको ब्लक चाहिँ तलतिर खस्न खोज्छ भनेको थियो होइन। थिटाको भ्यालु म्याक्सिमम् हुँदाखेरि, म्याक्सिमम् एउटा पोइन्ट यस्तो आउँछ कि जब कि थिटाको भ्यालु हाम्रो 29.05 डिग्री पुग्छ, त्यतिखेर चाहिँ यो block just start to down है, यो डाउनमा जान खोज्छ तर जाँदैन। अब यदि यो थिटाको भ्यालु अलिकति पनि योभन्दा बढी दिने हो भने चाहिँ यो चाहिँ अब डाउनमा जान खोज्छ है। हाम्रो यो खालको क्वेसन पनि सकियो। अब हामी अर्को खालको क्वेसन अर्को पार्टमा गर्छौँ। हामीले यस्तो खालको क्वेसन चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो है। यसमा चाहिँ मेन बुझ्नुपर्ने भनेको चाहिँ यही थियो क्या। यसमा रियाक्सन लेख्दाखेरि कतिले यो छुटाउनुहुन्छ, यो चाहिँ छुटाउनु भएन है। माथिबाट आएको रियाक्सन जति थियो यो R1 चाहिँ जोड्नुपर्छ। हामीले यहाँभन्दा अगाडि गरेको थियौँ नि, यसमा हेर्नु त डब्लु नजोडेर सिधै R1 जोड्नु भनेर मैले भनेको थिएँ नि, जसमा भनेको थिएँ कि थिएन, यसमा R1 जोड्नु भनेको थिएँ नि, त्यही भएर यसमा पनि हामीले त्यसै गरी R1 जोड्यौँ क्या। फेरि त्यही डब्लु लेख्ने बानी भयो भने यहाँ डब्लु लेख्यो भने त मिस्टेक भइदियो नि त। त्यही भएर मैले भने यसमा R1 लेख्नुभयो भने समस्या हुँदैन, किनभने यो R1 बराबर नै डब्लु हुन्छ। तर यहाँ डब्लु बराबर डब्लु लेखिदिनु भयो भने यहाँ त डब्लु बराबर R1 हुँदैन, किनभने इन्क्लाइन छ, त्यसको एउटा कम्पोनेन्ट मात्र हुन्छ। तर यहाँ एउटै कम्पोनेन्ट छ, त्यो एउटै कम्पोनेन्ट भनेको डब्लुसँग बराबर हुन्थ्यो है। ल यति बुझ्नुभयो भने तपाईँले फ्रिक्सनको धेरै कुरा बुझिसक्नु भएको छ। अब हामी नेक्स्ट पार्टमा चाहिँ एउटा एक्जाममा सोधेको खालको क्वेसन चाहिँ गर्छौँ है त। हस्, thank you.